नमस्ते, म तपाईँको एकदमै बिग फ्यान है।
Thank you, thank you so much, thank you, thank you.
बस्नुहोस् न, म ब्याग यता ताने है।
तिम्रो फ्यान हो क्या हामी।
हो
म एकदमै फ्यान हो, एकदम मनपर्छ तपाईँको हरेक सबै चिज हेर्छु क्या मैले।
Thank you.
Welcome. कस्तो मुस्कान क्या तपाईँको त, खतरा भने मान्छे नै पुरै झुलाइदिने क्या।
ल भयो।
यस्तो हो, अब कुरा गरौँ भनेपछि ब्लास्ट हुनेवाला छ मेरो जवानी भने जस्तो। अब तपाईँको अब बुझ्नुहोस् न अब
के भने के म्युजिक भिडियो?
त्यो भने हजुर म्युजिक भिडियो होइन क्या, तपाईँ त यही क्षेत्रमा लागेर खालि म्युजिक भिडियो सिरियल मात्रै भन्नुहुन्छ, कहिलेकाहीँ हामीले फ्यानहरूको कुरालाई पनि बुझ्नुहोस् न।
म्युजिक भिडियो के त के?
विशेष गरेर मैले के कुरा गर्न आएको भनेपछि तपाईँको एक्टिङ भनेको एकदम ब्लास्टिङ छ है, तपाईँको डान्सहरू एकदम फ्यान्टास्टिक, सुपर ब्लास्टिङ, के के भन्छ म त भनिसकेँ नि, मन कन्ट्रोलै गर्न
मलाई अब
म्याम, हजुरहरूलाई पानी राख्ने तातो चिसो।
सकेँ। हजुर हुन्छ।
मलाई तातो
के तातो हो?
मलाई चिसो ल्याइदेऊ, कोरोनाले के गर्नु, मलाई
हामीलाई चिसो नै।
बढी
चिसो खानु पर्यो। चिसो
मलाई कोरोना अस्ति भर्खर चेक गराएको, कोरोना छ भन्दै थियो क्या मलाई त।
हो होइन होला।
अँ हो कि कस्तो होइन?
लट्ठी लट्ठी छोडेर कुद्नु क्या हो।
होइन तपाईँ होइन, कोरोनाले म पीडित भए तापनि तपाईँसँग भेट्ने भनेर आएको छु। केही छैन, छुँदै म यता हाच्छ्यौँ गर्दै म सर्ने होइन क्या कोरोना भनेको, केही छैन, त्यो कोरोनाको कुरा छोडिदिउँ
डरायो है एउटा
छैन डराएको म त डराएको छैन लागि
न त। चेक गराएको होइन, नेपालमा पहिलो व्यक्ति म नै हो कोरोना छोएको, केही छैन। तर हेर्नु न, तपाईँको सबै चिज मनपर्छ। अहिले रियल भेट्दा त तपाईँको मुस्कान हो, my God, मुस्कान भनेको यस्तो होस् कि जिउँदो मान्छेलाई पनि मार्ने क्या यो मुस्कानले
त्यस्तो हुन्छ।
हुँदो रहेछ भनेर फर्स्ट टाइम देख्दैछु क्या मैले।
Thank you, thank you, thank you.
Welcome. तपाईँ कसरी भनौँ क्या, म कस्तो म कुन दुनियाँमा छु अहिले।
म्याम, हजुरको लागि तातो पानी।
ओ my गड, म्यामलाई अरू के के चाहिन्छ है सिस्टर, एकदम केयर गर्न जरुरी छ।
ए हजुर,
चिन्नुभयो?
कफी।
चिनिसकेँ चिनिसकेँ अघि नै।
चिन्नुभयो? हो, एकदम राम्रो मान्छे, हाम्रो मान्छे, सबैको मान्छे क्या, सबैको
हजुर।
हाम्रो मान्छे राम्रो मान्छे,
मनमुटुमा बस्ने मान्छे सिस्टर है।
हजुर।
मिठो कुरा, हाम्रो मान्छे राम्रो मान्छे।
हजुर कति राम्रो क्या तपाईँको बोल्ने स्टाइल, ओएमजी, त्यसै मेरो दाइले मन पराउँछ।
अस्ति टिकटकमा हेरेनस्?
त्यही त
लामो सास फेर्दाखेरि के अरे भन्नु त,
एकपल्ट भनिदिनु न।
लामो सास फेर्दाखेरि आनन्द आउने महसुस गर्ने, त्यो सास छोड्दाखेरि चाहिँ दुःख पीडा तनाव
आनन्द महसुस गर्ने, तनाव छोडिदिने।
तर तपाईँ कहिले रिसाउनु हुँदैन है,
आमै मलाई थाहा छ
हो कि होइन? यति स्वभाव मैले हेरेँ है, शान्त स्वभावको क्या, तपाईँले शान्त रस सिकेर आउनुभएको हो कि एक्टिङमा हो? वीर रस
त्यस्तो
होइन। पहिला पहिला रिसाउँथ्यो, अहिले रिसाउँदैन।
के के रस भन्छ नि त्यो, श्रृङ्गार रस, अद्भुत रस भन्ने जस्तै शान्त रस क्या।
त्यो
तपाईँ यति राम्रो मान्छे होइन, शान्त स्वभावको लाग्यो क्या मलाई। त्यसै मान्छेले मन पराउँछ, त्यसै माथि मेरो दाइले क्या,
दाइले मन पराउनुको कारण चाहिँ
अनि त्यही भएर आएको कि यो मलाई भेट्न।
त्यही भएर आएको हो भने कि म। तर
उसको दाइले अरे क्या, म एकदम तिम्रो फ्यान, तिमीलाई मन पराउने अरे होइन, अनि एकचोटि भेटाइदिएन भनेर उसलाई भन्यो अरे क्या। अनि उसले चाहिँ मलाई भनेको, फेरि उसलाई अब डाइरेक्ट चिन्जान थिएन नि त, अनि मलाई भनेर अनि ल आज त्यो भेटाइदिन्छु
ए भेटेर चाहिँ के गर्नु?
अब दाइले अब त्यही होइन होइन क्या, त्यही के अब
कफी खाने त होला।
मन परायो।
बुझ्नु न, मन पराउनु म्यारिज भयो भने केही फरक पर्दैन।
अब उसको त म्यारिड भइसकेको छ, अनि
मेरो दाइ एकदम राम्रो हुनुहुन्छ, त्यस्तो नराम्रो होइन। म दाइकै लागि कहिले भाइ कुरा गर्न आउँछ दाइ कहिले देख्नु भएको छ? तर म यस्तो भाइ हो कि दाइको लागि ज्यानै दिने भाइ हो क्या। हेर्नुहोस् दाइ मेरो भनेको यति भने कुरै गर्न नसक्ने, यति सोझो, यति सिम्पल बिजनेसम्यान हो, तर बिजनेसमै व्यस्त, तर तपाईँको एकदम फ्यान। त्यसैमाथि पनि मन पराउने, खालि रात दिन म त सपना कस्तो मुर्दा नाका यार दिमाग निरु निरु को निरु भन्दा फेरि लास्टमा त आफ्नै कुरा गरेको क्या। ए होइन मेरो साथीसँग लिङ्क छ नि भनेर मैले भनेर है रोमु हो कि निरु निरु खालि सुत्दा निरु उठ्दा निरु, मेरी बादशाहको कति कुरा गर्ने क्या।
नछुटाइकन हेर्ने अरे क्या मेरी बासे।
कस्तो राम्रो।
तर उसको नाम सेखु धमाका, सेखु धमाका भन्ने हो, एकदम मन पराउँछ तपाईँलाई।
के नाम हो? धमाका मिन्स कस्तो थर हो?
न्यु थर हो क्या, न्यु थर। यो नेपालमा जुन भुटानदेखि आएर यहाँ जन्मेर अब त्यो
धमाका।
म चाहिँ यस्तो होइन, अनि के थाहा छैन नि त, अनि नयाँ पहिलोचोटि सुनेको नि।
सुन्नु भएको छैन त्यस्तो सर?
लास्ट हँसाउँछु भने धमाका भने
जस्तै अब पुडासैनी, अब नेपाल,
त्यो त सुनेको छ,
त्यही त।
गोपाल भने जस्तै अब त्यो धमाका हो क्या।
ए धमाका कहिले सुनेको थिएन।
सुनेको थिएन?
धमला चाहिँ थाहा थियो, धमाका चाहिँ थाहा थिएन।
धमाकाको नाति पनाति जनाति पछाडिको यो कास्ट हो धमाका भन्ने फर्स्ट आएको हो क्या।
लास्टै हाँस उठ्यो मलाई त।
जस्तै अब किन भनेपछि अब कति धमाका धमला राख्नु भनेर अब चेन्ज गरेको क्या।
सिरियस भएर सोध्छ नि।
जस्तै अब शाह सिंह हुन्छ नि,
यस्तो होला नि त, टाइटल होला नि त, जस्तो पछाडि राख्छ नि एउटा केही त्यस्तो होला।
अब त्यस्तै टाइटल क्या। तर तपाईँसँग एकदम नजिक हुन चाहन्छु।
उसले अहिले कुरा त गर अनि म भेट्न आउँछु भनेको छ अरे।
हो कि बरु यदि उहाँले एक्सेप्ट गर्नुहुन्छ भने बरु म ब्यान्ड बाजा नै लिएर आउँछु अरे क्या।
त्यस्तो त हुँदैन आमै, I'm married already.
के हुन्छ र म्यारिज भएपछि, मन होइन त, सेम जोडी पनि मिल्छ है, एज पनि मिल्छ मिल्छ जस्तो लाग्यो।
होइन, बिहे माया भनेको बिहे मात्र हुँदैन नि त होइन, बिहे साथ सपोर्ट त्यस्तो हुन्छ नि त।
त्यही त है। बरु तपाईँ श्रीमानसँग बस्नुहोस्, बरु सपोर्ट उसलाई गर्नु न त। बेला बेलामा भेट्न गइदिनु, हाई बेबी हेलो बेबी गरिदिनुहोस् न त।
हाँस उठ्यो मलाई।
एक्सक्युज मी, केही मगाउँ? के खाने कान्छी?
म त भर्खर खाना खायो क्या।
भर्खर खाना खाएको?
भर्खरै 12 बजी
मैले पनि भर्खरै खाना खाएको क्या।
खाउँ खाउँ भने हामी चाहिँ कफी खाने।
पिरो बनाउँछ कि? हो, ओके।
मलाई मिल्क टी है।
म त ब्ल्याक टी है, म त अलिक कालै मान्छे हो क्या, ब्राजिलदेखि आएको जस्तो। ल ल्याइदिनुहोस् न है सिट क्या।
यो के अरे, म एउटा फ्रेन्च फ्राई खानु पर्ला है।
French fry
French fry तपाईँहरू त्यो चिकन र नन चिकन दुइटा छुट्टा छुट्टै छ कि एकै ठाउँमा हो?
फ्रेन्च फ्राई भन्नाले त्यो
आलु तार्ने के
छुट्टै होला।
सोध्नु त पहिला, छुट्टै हो भने मात्रै खान्छु, नभए खान्न।
आम्मा, खालि चिकन मात्रै? हे भगवान्, जहिले पनि चिकन, मटन खानु न। फेभरेट हो क्या है तपाईँको चिकन?
होइन,
बोला नि त, बोला त्यो दाइलाई बोला।
मेरो दाइलाई बोलाउने?
म भेज हो।
ए भेज हो।
छुट्टै।
छुट्टै हुन्छ नि है। एउटा फ्रेन्च फ्राई गरिदिनु अनि कफी नै खाउँ, एउटा मिल्क कफी।
मिल्क कफी, तपाईँले मिल्क टी भन्नुभयो है?
मलाई
मिल्क टी, मिल्क कफी अनि ब्ल्याक टी है।
तिनजना छुट्टा छुट्टै भयो त।
के भनौँ के म दाइलाई?
होइन, मैले नबुझेको कुरा, पहिलो कुरा, फर्स्ट कुरा, म म्यारिड, उहाँले कस्तो किसिमको दोस्ती खोज्नु भयो पहिलो कुरो।
त्यही त।
मेरो कुरा त सबैलाई बुझ्नै गाह्रो हुन्छ भने के, स्वयं भगवान्लाई पनि माथिदेखि बुझ्नै गाह्रो हुन्छ।
पहिलो कुरा रिलेसन कस्तो खोज्नु भएको उहाँले, एक।
हजुर
दोस्रो कुरा फेरि हामी आफ्नो काममा हिँडेको मान्छे, डेटिङ गरेर
हजुर
त्यही त, हुँदैन
घुमेर हिँड्दाखेरि हुँदैन, स्पष्ट कुरा, फ्रेङ्कली कुरा।
हजुर।
अब कोही मान्छे आएर हामी माथि सुनै वर्ष आए पनि मलाई सुनको महत्त्व छैन, किनकि म ध्यान योगमा लागेको मान्छे, मलाई त्यो आवश्यकतै छैन।
त्यही त।
कस्तो ध्यान हो नि यो?
ध्यान भनेको मेडिटेसन, ध्यान हो,
ए त्यस्तो कुनै महत्त्व छैन है।
त्यस्तो महत्त्व छैन। र म एकजना श्रीमानसँग भइसकेपछि
होइन, अब यस्तो यस्तो फ्यानको तरिकाले उसले माया गर्छ, ठिक छ।
होला गर्नु युनिभर्सल, युनिभर्सल।
अँ अँ उहाँ फ्यान हो।
तर त्यो बाहेकको अरू माया यताउति भन्ने कुरो चाहिँ it's impossible,
त्यही त।
हजुर।
किनकि त्यो भनेको मैले मेरो हस्बेन्डलाई चिट गर्नु हो होइन, अनि फेरि मलाई आवश्यकता पनि छैन।
हो, त्यही त।
अब होइन, कसरी बचाउनु उसलाई? एकदम भने नि प्रेम रोगी भइसक्यो क्या।
होइन, उसले उसलाई देखेको छैन, उसको कलाको फ्यान हो,
होइन,
सम्मान गरेको त्यो हिसाबमा त हामी मान्छौँ नि त, oh my God he is my great fan भन्नु त that's very good thing नि।
माया गरेको हो नि त कलालाई। अँ त्यही त हो। अनि
तर विशेष किसिमको फ्यान भइसक्यो क्या।
त्यस्तोलाई त माया गर्छौँ हामी।
अब कसरी बचाउनु भनेको अब म?
अब विशेष त्यो त गएर डक्टरकोमा गएर औषधि खानु बाहेक अर्को उपाय छैन।
हे भगवान्, हेर्नु, धामी झाँक्री गरे खालि निरु निरु
होइन होइन होइन, ऊ मेडिटेसन गराउँछ होइन, उसलाई भेट्यो भने आफै उसले उसको कुराहरूबाट नि बुझ्छ।
मान्दै मान्दैन क्या, नाइ कि नाइ भन्छ भनेको
त्यो त हुँदै
त्यस्तो त हुँदै हुँदैन नि यार।
होइन। अहिलेसम्म मैले यस्तो
के हो
सेलिब्रेटीहरूलाई यतिसम्म हर्ट गरेको देखाएको थिइनँ कि। फर्स्ट टाइम मेरो दाइले भने निरु निरु, राति सुत्दा निरु, दिउँसो उठ्दा निरु, टोइलेट जाँदा निरु, जता जाँदा निरु, धामी झाँक्री गराए को रहेछ यो निरु भनेको लास्टमा भन्यो।
त्यो त एउटा पागलपन मात्रै होइन।
त्यो त पागलपन मात्रै हो
हो, एउटा
पागलपन नभनिदिनु नि, यस्तो मायाको पन हो क्या। अब कसरी बचाउँ क्या म? आखिर तपाईँ मात्रै हो औषधि भनेको उसको।
त्यही त हो, दुईजनालाई भेटाइदिने।
भेटायो भने उसले छोड्दै छोड्दैन, तपाईँलाई बाँकी राख्दैन भने
उसले
त्यो भने कस्तो
हो भने
के बाँकी राख्दैन भने
भन्नाले माया गर्ने के, त्यस्तो नराम्रो नसोच्नु होला, म कहिले नराम्रो कुरा गर्दैन। माया गर्ने एकदम। के गरौँ के गरौँ, म कस्तो भइसक्यो भने साँच्ची के गरौँ क्या।
खै त्यस्तो कुरो थाहा भएन हजुर।
उसको मेडिटेसनमा होइन, त्यसमा जानु भनिदिनु।
अँ सही हो।
हुँदैन होइन, मैले वैद्य कहाँ लगेँ है, धामी झाँक्री कहाँ लगेँ, उहाँले भन्नुभयो
ल मलाई त्यो मान्छेको नाम भन्नु, म त्यो मान्छे उहाँलाई के रोग छ म पत्ता लगाइदिन्छु।
त्यही त।
सेखु धमाका। खालि निरु निरु भन्नुको कारण के हो?
फोटो देखाउनु,
धमाका गर्छ भन न फेरि।
फोटो
फोटो
मलाई फोटो देखाउनुहोस्।
फोटो रोमो तसँग छ फोटो, कसरी देखाइदिउँ त्यो? मेरो मोबाइल पनि अफ भइसक्यो। बोला हेर्नु न, वैद्यले भन्छ। म एकछिन मोबाइल उ गर्छु। चार्जर छ कि छैन यहाँ? छैन होला यहाँ, अब कहाँ हुन्छ। धामी झाँक्री वैद्यले के भन्छ भनेपछि उसको ठुलो औषधि भनेकै निरु हो अरे।
उसले उ गर्दैछ क्या, एकछिन उसले गर्दैछ क्या,
ए
मेडिटेसन गर्दैछ।
म्यारिड हो?
हजुर, म्यारिड त होइन,
म्यारिड हो? गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड पनि छैन, छन अब छैन, एउटै मात्रै हो, निरु मात्रै हो।
छ नै छ।
निरु निरु भन्नुको कारणै के हो के? तपाईँले कि मोहनी मन्त्र लगाएर तपाईँले केही खानेमा फुकेर दिनुभयो कि उसलाई पहिला भेट्दा कुनै ठाउँमा भेटेको थियो भने भन्छ उसले बा।
भेटेको त
खै मलाई थाहा भएन
होइन, रात दिन भौतारिनुको कारण के हो कि म यो जान्न चाहन्छु भनेको, कि तपाईँले मोहनी मन्त्र गरेर केही फुकेर दिनुभयो कि ह्यान्डसम देखेर मेरो दाइलाई खानामा हालेर?
को के।
के थाहा छ मलाई।
पागल प्रेमी भइसक्यो क्या तपाईँको नाममा। तपाईँको नाममा बोलाउन पनि बेर छैन भने म के गरौँ निरुजी भन्नुहोस् न। फ्यानको हिसाबले मैले रिक्वेस्ट गरिरहेको छु क्या हजुरलाई, बिन्ती गर्छु।
Thank you, thank you so much. उहाँलाई फ्यान भएको हिसाबले मेरो पनि उहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै माया पनि फ्यानको हिसाबले। अरू कुरा हो भने we are very sorry त्यसको लागि।
होइन सुन्नु न, हामी फ्यान, फ्यानको फ्यान, डबल फ्यान हो क्या त्यो।
होइन, डबल फ्यान भए पनि 100 फ्यान भए पनि आफ्नो नियमभन्दा पर गइँदैन। उहाँलाई he is a very fan हुनुहुन्छ भने thank you so much त्यसको लागि। त्यो बाहेक अरू केही पनि कुरा हुँदैन। I'm sorry.
अब सरी कसरी भन्नुहुन्छ क्या तपाईँले? सरी भनेर गर्न नखोज्नु न मन परी। अब के गरौँ म, कसो गरौँ, मेरो दाइलाई कसरी बचाउँ म? भोलि पर्सि बोलाएर नाङ्गै निरु निरु गर्दै बाटो बाटोमा हिँड्यो भने म के गर्नु?
आया, त्यस्तो त्यस्तो पागल क्रेजी त अहिलेसम्म देखेको छैन है मैले।
नामै सेखु धमाका हो कि मैले पनि देखेकै थिइनँ भने फर्स्ट टाइम मैले देखेँ।
त्यो नाङ्गे साङ्गे हिँड्ने भनेर एउटा
हजुर मिल्क होइन, डबल टी राखिदिनु न। के गरौँ निरुजी भन्नुहोस् न please.
Sorry sorry, यो विषयमा अरू कुरै हुँदैन। सरी,
अब फ्यानको मर्मलाई बुझिदिनु न।
I'm sorry, I'm sorry, I'm sorry, sorry.
हजुर तपाईँ रिसाउन्न भनेको होइन, यस्तो राम्रो मान्छे भएर यस्तो कुरा गर्ने मिल्छ?
नै होइन होइन, कहाँ रिसाउँछु म?
रिसाएको छैन नि त, नरिसाइ भने हो कि।
होइन, सरी।
हेलो दाई सुन्नु न, तपाईँले हाम्रो निरुजीलाई एकदम मन पराउँछु, बाँच्दिनँ भन्नुहुन्थ्यो है, हामीसँगै हुनुहुन्छ निरुजी। अब के भनौँ के, म कसरी भनौँ भने अब तपाईँ रात दिन निरु निरु भन्नुहुन्छ, अब के भनौँ उहाँलाई बोलाउँ, म सोच्नै सक्दिनँ क्या दाजु, के गर्ने भन्नुहोस् न। तपाईँले मेरी बासै सिरियल हेरे मन परायो भन्नुभयो,
फेरि वैशाखमा शोभायात्रा हुनु है,
हो, आउन लाग्यो है। योपालि त केही छैन, भेजै हो नि, भेज हो नि।
फ्यान त्यही त लभ गर्छु बिहे गर्छु भन्नुभएको थियो, के भनौँ त अब उहाँलाई? कुरा गर्नुहुन्छ?
नै सरी, म बोल्दिनँ।
ए गर्दिनँ भन्नुहुन्छ, गर्दिनँ भनेपछि मर्छु भन्नुहुन्छ, के गर्ने?
सरी सरी सरी, यो के हो यार?
अँ राख्नु काट्दिएँ मैले, अब के गरौँ, मर्छु गरेँ क्या, मर्छु भन्नुहुन्छ निरुजी, बचाइदिनु मेरो दाइलाई है प्लिज, म बिन्ती गर्छु।
सरी सरी, यस्तो कुराको लागि म गर्न सक्दिनँ।
बरु के भयो त, बरु माया गरे जस्तो गरिदिनुहोस्।
एकचोटि भेटाइदेऊ न, भेटाएपछि कुरा उनीहरूले गर्छन्।
अँ भिडाइदिन्छु क्या है, बोलाइदिउँ बोलाइदिउँ।
आज होइन भोलि पर्सितिर। अब
अलिक पछि
रात दिन निरु भन्नुको कारण के हो के वास्तवमा म जान्न चाहन्छु निरुजी, तपाईँले के मोहनी लगाइदिनु भयो क्या मेरो दाइलाई?
यस्तो त हुँदैन, हेर्नु होइन।
हजुर
खानु न प्लिज, चिया पनि सेलाएर
म खानै सक्दिनँ सायद, म छटपट्टि भइसकेँ।
यो कस्तो माया विशेष हो है।
मेरो दाइको जीवनको सवाल छ, के गरौँ भन्नु न।
प्र्याङ्क बनाइरहेको छैन नि।
होइन के हो, होइन सुन्नु, म त्यस्तो प्र्याङ्क स्र्याङ्क केही पनि बनाउने मान्छे होइन, म सिम्पल मान्छे हो, साधारण मान्छे हो, तपाईँको फ्यान हो म, एकदम ढोक्छु तपाईँलाई है,
होइन, त्यस्तो नगर्नु न प्लिज। Bless you, God bless you.
आशीर्वाद दिनुहोस्। ओइ
मैले ब्लेस you गरिसकेँ, ब्लेस you, bless you.
ल मेरो दाइसँग सधैँभरि माया बढिराखोस्।
भगवान्ले गर्नुहुन्छ यार, मैले कहाँ गर्छु त्यो।
कहाँ हुँदैन, तपाईँले गर्नुपर्छ, त्यसको लागि भगवान् भनेको तपाईँ हो। सुन्नु न, सुन्नु न, हजुर नरिसाउनु होला ल, नाइर भन्नु ल।
रिसाएको छैन। 4 कि 5
के भन्नुभयो अरे?
4 कि 5 रे।
ए म त अर्कै सुने जस्तो लाग्यो है। नारी भनेको तपाईँ जस्तो हुनुपर्छ। आफ्नो श्रीमानलाई कति माया गर्नुभयो, कति सम्मान गर्नुभयो, सम्मान छ तपाईँ जस्तो नारीलाई।
सम्मान छ, सम्मान छ।
तपाईँ जस्तो नारी हुनु पर्यो। कोही विदेश जाँदैमा खुरुक्क लागेर अर्को चाहिँ के डर्ने गर्ने, त्यस्ता नारीलाई त जगल्टा फन्नाएर। नारी भनेको गाइस यस्तो हुनुपर्छ।
गाई चाहिँ पनि आयो।
वा जस्ट सुन्नु, हामीले यस्तै गरेर उतादेखि हामीले भिडियो बनाएर
Thank you.
Prank video बनाएको।
बदमासहरू।
एकपल्ट हाई गरिदिनु न।
शङ्का त अघि लागेको थियो यिनीहरू के के गर्छन् भनेर।